प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। तपाईहरूको बीचमा म आज एउटा मेरो बाइबल बुझाउनुसारको एउटा धारणा प्रस्तुत गर्न गइरहेको छु र सम्बन्ध विच्छेद भएको स्त्रीले सेवकाई कसरी गर्न सक्छ भन्ने बारेमा हामी केही कुरा परमेश्वरको वचनबाट हेर्दैछौँ। र यहाँ पहिलो कोरिन्थी 7 अध्यायको 10 पदमा यसरी लेखेको छ, अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नो पत्नीलाई नत्यागोस्। तर तिमीहरू अरूहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइको ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्, किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ। नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो क्रिस्चियन पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। हे पत्नी, तिमीहरूलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीहरूलाई के थाहा, सायद तिमीहरूले आफ्नो पत्नीलाई बचाउन सक्छौ कि? आमेन। हामीले यो सानो खण्ड यो पढ्दाखेरि योभन्दा अगाडि र पछाडि पढ्यो भने हामीले विवाह सम्बन्धी धेरै कुराहरू छ र नेपालको मण्डलीमा क्रिस्चियन विवाह हुन्छ। कतिजनाले पहिले नै विश्वास गरेका छन्, विभिन्न ब्याकग्राउन्डबाट आएका छन् र विशेष गरी अब विश्वास गरिसकेपछि कहिलेकाहीँ त्यहाँ नहुनुपर्ने एक्सिडेन्ट आउँछ, परीक्षामा परेर शैतानको बहकामा लागेर। अनि यस्तो लाग्दाखेरि क्रिस्चियनहरूको पनि परिवार सम्बन्ध विच्छेदमा टुङ्गिन पुग्दछ र वास्तवमा कसैको पनि परिवार टुटेको फुटेको परमेश्वर चाहनुहुन्न, मात्र दुष्टको यो प्रपञ्चमा परेर यस्तो हुन पुग्दछ। र विशेष गरी अब यो यस्तो खाले एक्सिडेन्ट हुनु चाहिँ अब के त बाइबल अनुसारको शिक्षाको कमीको कारण हो, के त बाइबलले शिक्षा र सिद्धान्तमा नरहन सकेकै कारणले हो प्रियहरू। र विशेष गरी अब बाइबलले त के भन्छ भने यदि हामीले कुनै स्त्रीलाई अर्थात् कुनै पुरुषलाई गलत नजरले हेऱ्यौँ भने पनि त्यहाँ व्यभिचार हुन्छ। हो, पुराना करारको समयमा कसैसित त्यो लसपस गरे मात्र व्यभिचार ठहरिन्थ्यो भने नयाँ करारमा आएपछि त्यो कुरा अझ स्पेसिफिक भएको छ। र अब यो अवस्थामा हामीले बुझ्नुपर्ने बाइबलको जो परमेश्वर हुनुहुन्छ एकदमै पवित्र हुनुहुन्छ। उहाँ परमेश्वरले तपाईँ मलाई पनि पवित्र चाहनुहुन्छ र उहाँका सेवक सेविकाहरू पनि एकदमै पवित्र प्रकारले उहाँको सेवा गरेको चाहनुहुन्छ। र यति हुँदाहुँदै पनि कतिपल्ट सम्बन्ध विच्छेद भएको अगुवा हुन्छन् मण्डलीमा, सम्बन्ध विच्छेद भएको पास्टर हुन्छ, सम्बन्ध विच्छेद भएको दिदीबहिनीहरू हुन्छन्, सम्बन्ध विच्छेद भएका ती मानिसहरू हुन्छन्। तर अब यो अवस्थामा अब सम्बन्ध विच्छेद भएकाहरूले स्पेसल कलिङ पाएर कतिजनाले सेवा गर्छन्, तर धेरैजना 99% चाहिँ अब त्यो म सेवा गर्नको लागि योग्य छैन भनेर उनीहरू साइड लागिहाल्छन्। तर यहाँ नेपालमा के प्र्याक्टिस छ भने कतिजना सम्बन्ध विच्छेद भएका श्रीमानहरू पनि सेवामा लागिरहेका छन् र कतिजना श्रीमतीहरू पनि सम्बन्ध विच्छेद भएका अब विभिन्न यस्तो विगतमा भइसकेको तर पश्चाताप गरिहाल्यौँ, हामी सेवा गर्दछौँ भनेर उनीहरू सेवामा छन्। र कतिजनालाई यस्तो पास्टर अर्थात् यस्तो अगुवा अर्थात् यस्तो मण्डलीको डिकनलाई कति मण्डलीले चाहिँ स्वीकारेका छन्, कति मण्डलीले चाहिँ यस्तो कुरालाई स्वीकार्दैनन्, यस्तो हुनु हुँदैन भनेर भन्दछन्। र हामीले पहिले पहिले एउटा उदाहरण यो पूर्व नेपालमा के थियो भने एकजना के अरे पास्टर बाको दुई तिनवटा बुढी थियो अरे।
अनि उहाँले अगाडि बिहेका सबै छोडेर लास्टको समेटेर उहाँले पास्टर सेवकाई गर्नुभयो रे। तर उहाँको सेवकाई एकदमै धेरै मान्छेको लागि आशिषपूर्ण भयो भन्ने पनि उदाहरण छन्। साथसाथै अहिले पनि कतिजना यहाँ काठमाडौँमै पनि कसैको त श्रीमतीसित सम्बन्ध विच्छेद गरेर पास्टर सेवकाईमा लागेका छन्, कोही चाहिँ आफ्नो श्रीमानसित सम्बन्ध विच्छेद गरेर पास्टर सेवकाईमा लागेका छन्। अब यस्तो प्रकारले आफैले पनि जाँच गरेर हामी के गर्ने होला भनेर उहाँले प्रष्ट बुझ्दाखेरि हामी यो गर्ने हो, यही सेवाको लागि नियुक्त भएको हो, यो हाम्रो बोलावट हो भनेर उनीहरू भन्छन्। तर अरू मण्डलीको पास्टरले भन्दाखेरि अलि नमिल्ने र उनीहरूलाई नै भएको कुरामा के हो कसो हो छानबिन गर्ने नेपालमा कुनै निकाय नभएकै कारण पनि कतिजना यस्तो सेवामा व्यस्त छन् र त्यस्ता मानिसहरूलाई कतिजनाले पछाडि प्रश्न गर्छन्, पछाडि औँला ठड्याउँछन्, तर अगाडि औँला ठड्याउन सकेका छैनन्। कतिजना अपवादमा एक दुईजनाले अगाडि पनि भन्छन्, तर त्यो कुरा पनि कतिजनालाई पाच्य हुन्छ, कतिजनालाई हुँदैन, कतिजनाले स्वीकारेकै छन्, कतिजनाले अस्वीकार गरेका छन्। तर वास्तवमा मेरो आफ्नो प्र्याक्टिस र हाम्रो मण्डलीको प्र्याक्टिस अनुसार हामी चाहिँ सम्बन्ध विच्छेद गरेको मान्छे चाहिँ अलि अगुवा हो, अगुवामा आउनु चाहिँ अलिकति हेर्दा पनि एक्जाम्पल राम्रो होला भएन कि जस्तो मलाई लाग्छ, मेरो ठमाइ छ। र त्यस्तो मान्छेलाई म एल्डरबाट अर्थात् एल्डरमा, डिकनमा, अगुवामा, पास्टरमा अभिषेक गरिहाल्नुपर्छ भन्ने मेरो मनले मान्दैन। र तर कतिपय मण्डलीले चाहिँ अब गरेकै छ नि त, अब गरिसकेकोलाई चाहिँ जस्तो म अगापे मण्डलीको पास्टर हो, तर अर्को मण्डलीकोलाई चाहिँ त्यो कुरा गर्न सुहाउँदैन, हस्तक्षेप गर्न के अरे स्वीकार्य पनि हुँदैन। जस्तो कि म एउटा कुरा गर्दछु, कतिपल्ट मण्डलीमा राम्रो शिक्षा दिएको मान्छेलाई पनि, सत्य शिक्षा दिएको मान्छेलाई पनि त्यो मण्डलीले आउट पनि गर्न सक्छ। जस्तो कि एङ्ग्लिकन चर्चमा जोन वेस्ले एउटा प्रिस्ट थियो, पुजारी थियो, पास्टर थियो, तर उहाँ एउटा रिभाइभलिस्ट, उहाँले अचम्म प्रकारले मण्डलीमा एउटा जागृतिको शिक्षा ल्याएपछि एङ्ग्लिकन चर्चले जोन वेस्लीलाई आउट गर्यो। तर उहाँको त्यो के अरे सम्बन्ध विच्छेदको घटना होइन, एउटा शिक्षाको घटना थियो। र त्यस्तै यो सम्बन्ध विच्छेदको कुरालाई पनि कति मण्डलीले सम्बन्ध विच्छेद भइसक्यो त अब उहाँले त क्षमा मागिसक्यो नि, उहाँ आउनुपर्छ भन्छन् भने कतिजना हुँदैन, उहाँको त यो उदाहरणै राम्रो छैन, उहाँ अगाडि बढ्ने मान्छे हो, उहाँ हेर्दाखेरि सम्पूर्ण मण्डलीले देख्छ, कङ्ग्रिगेसनले देख्छ, उहाँको त यस्तो बुढा भयो, उहाँको त यस्तो बुढी भयो भन्ने राम्रो हुँदैन, उहाँलाई ल्याउनु हुँदैन भन्ने छ। र यो संसारभरिकै सत्य मण्डलीमा पनि एक किसिमको यस्तो प्र्याक्टिस चलिराखेको छ। र मेरो व्यक्तिगत धारणामा चाहिँ चाहे सम्बन्ध विच्छेद गरेको पास्टर होस्, चाहे के अरे ठुलो प्रेरितै किन नहोस्, चाहे कुनै जेसुकै होस्, त्यस्तो उदाहरण राम्रो भएन। उहाँले आफ्नै के अरे परमेश्वरको महिमाको लागि, परमेश्वरको सेवकाईमा गलत एक्जाम्पलले प्रमोसन नपाओस् भन्नका खातिर उहाँहरू साइडमा लागेर प्रार्थनाद्वारा अर्को अगुवालाई तयार पारेर उहाँहरू पछाडि हटेर पनि परमेश्वरको सेवकाई गर्न सकिन्छ। र परमेश्वरको सेवकाई भनेको अगाडि उभिएर मात्र गर्नुपर्छ भन्ने छैन, हामी पर्दा पछाडिबाट पनि गर्न सक्छौँ, हामी जुत्ता मिलाएर पनि गर्न सक्छौँ, हामी अरू अरू यस्तो प्रकारले पनि गर्न सक्छौँ। र यो विवाह विच्छेदको कुरामा पनि अब यहाँ बाइबलले अनुमति दिँदैन। कसैलाई अनुमति नदिएको काम गरिहाल्यो भने हो, हामी क्षमा माग्यो भने क्षमा पाउँछौँ, परमेश्वरले दिनुहुन्छ। तर त्यो सेवकाईलाई अझ एक्जाम्पल गर्नको लागि त्यो अलिकति मिल्दैन कि अलिकति त्यो मोडेलको के अरे पास्टरल मिनिस्ट्री मोडेलको लिडरसिप हुँदैन कि भन्ने कुरा के अरे मलाई लाग्छ। र यहाँ चाहिँ बाइबलले पनि त्यही भन्दछ कि हामी चाहिँ प्रभुका जनहरू कतिपल्ट अब त्यो सामान्य विश्वासी त भइहाल्यो, त्यो स्वीकार्नुपर्छ। अविश्वासीले म विश्वासी हो तर मेरो बुढी भोलि अविश्वासी भयो भने मैले त्यसलाई सम्बन्ध विच्छेद दिने होइन, उसलाई जे जस्तो भए पनि प्रार्थनासहित स्वीकारिराख्ने र अब तर उसको आत्मिकी कुराको लेखाजोखा त उसैले दिनुपर्ने हो, तर म पनि के जिम्मेवार भएको कारण मैले उसको लागि प्रार्थना गर्ने, ऊ पश्चाताप गरोस् र हाम्रो मेलमिलाप होस्, अर्थात् हामी प्रभुमा अगाडि बढौँ भनेर सोच्नुपर्छ। र कतिजना पास्टरहरूको त्यही भएको छ, बुढीले सम्बन्ध विच्छेद गरेको कारण अब पास्टर सेवकैमै छ, अनि के हो कसो हो भन्ने कुरा कतिजना शङ्कास्पद कुरा पनि हुँदछ। र यो सम्बन्धमा अब यो कुरा हामीले बाइबलमा पनि अझ पढ्नुपर्छ र बुझ्नुपर्छ कि हामीले गरेको प्र्याक्टिस त्यो सत्यतामा रहनुपर्छ, त्यो पवित्रतामा रहनुपर्छ, त्यो शुद्धतामा रहनुपर्छ। र हाम्रो परमेश्वरको वचनले भन्दछ कि, परमेश्वरको वचनले लेवी 19:2 भन्दछ कि जसरी म पवित्र छु त्यसरी नै तिमीहरू पनि पवित्र हो। र पवित्र हो भन्ने पवित्रतातिर बढ्ने कुरा महत्त्वपूर्ण छ। र अब कतिपयपल्ट यो एक्सिडेन्टली भइहाले पनि त्यो कुरालाई हामीले सहज प्रकारले बुझेर र हामी हाम्रो अगुवाहरू, यो सम्बन्ध विच्छेद भएका अगुवाहरूले स्वतःस्फूर्त मैले यो गर्नै पर्छ, मलाई यो फाइदा छ भन्ने भन्दा पनि परमेश्वरको के मेरो सेवकाईबाट महिमा भएको छ कि भनेर सोच्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ मेरो बाइबल पढेर मैले बुझेअनुसार र हाम्रो चर्चमा भएको प्र्याक्टिस हो। र कतिपयलाई यो कुरा अब अपाच्य पनि लाग्न सक्छ। म तपाईँहरूलाई मैले जानेको कुरा म यत्तिकै बाँडेर तपाईँहरूको बिचबाट बिदा हुन्छु। जय मसीह तथा नमस्ते।